ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, परिच्छेद 29, अनुच्छेद 4। गोपी प्रेम अनुराग रूपी बाघ। श्री रामकृष्णले केही गाउनका लागि भन्नुभयो। रामलाल र काली मन्दिरका एक ब्राह्मण कर्मचारीले गाउन लागे। ताल दिनका लागि बायाँ यन्त्र मात्र थियो। केही भजनहरू गाइए। श्री रामकृष्ण भक्तहरूसँग, बाघले जसरी अरू पशुलाई खाइदिन्छ, उसै गरी अनुराग रूपी बाघले काम, क्रोध आदि शत्रुलाई खाइदिन्छ। एकचोटि ईश्वरप्रति अनुराग भएपछि फेरि काम, क्रोध आदि रहन जाँदैन। गोपिनीहरूको यस्तै अवस्था भएको थियो। श्रीकृष्णप्रति उनीहरूको यस्तै नै अनुराग थियो। अर्को छ अनुराग अञ्जन। श्रीमती अर्थात् राधा भन्नुहुन्छ, सखीहरू हो, म चारैतिर कृष्ण नै कृष्ण देख्छु। तिनीहरूले भने, सखी, तिमीले आँखामा अनुराग अञ्जन लगाएकी छौ, यसैले यस्तो देख्छौ। यसै गरी लेखिएको छ, भ्यागुताको टाउको पोलेर त्यसको गाजल आँखामा लगायो भने चारैतिर सर्पै सर्प देखिन्छ। जो मानिस केवल कामिनी काञ्चन भई रत्तिएको, जो मानिस केवल कामिनी काञ्चनमै रत्तिएका छन्, कहिल्यै ईश्वरको स्मरण गर्दैनन्, उनीहरू बद्ध जीव हुन्। उनीहरूलाई लिएर के कतै महान कार्य हुन सक्छ? जस्तै कागको चुच्चोले ठुँगेको आँप भगवान पूजामा त के, खानामा पनि दिगमिग लाग्छ। संसारी जीव, बद्ध जीव भनेका रेशमका किरा हुन्। यिनीहरूले चाहे कोया काटेर बाहिर निक्लन सक्छन्, तर स्वयं जुन घरलाई बनाएर त्यसलाई छोड्नुमा बडो मोह लाग्छ। फल यही हुन्छ कि त्यसैमा तिनीहरूको मृत्यु हुन जान्छ। जो मुक्त जीव छन्, उनीहरू कामिनी काञ्चनको वशमा हुँदैनन्। कुनै कुनै किरा कोयालाई जुन यति प्रयत्नले बुनेका हुन्छन्, त्यसलाई काटेर बाहिर पनि निस्कन्छन्, तर यस्ता एक दुईटा मात्र हुन्छन्। माया यस्ती छे, मोहमै भुलाइरहन्छे। एक दुई मानिसहरूलाई यसको ज्ञान हुन्छ। उनीहरू मायाको अलमलमा पर्दैनन्, कामिनी काञ्चनको वशीभूत हुँदैनन्। साधन सिद्ध र कृपा सिद्ध। कोही बडो परिश्रमले खेतमा पानी ल्याउँछन्, या यदि ल्याउन सके भने उब्जनी पनि राम्रै हुने भो। कसै कसैलाई पानी हाल्नै पर्दैन, वर्षाकै जलले खेत टन्न भरिन्छ। उसलाई सिँचाइ गर्न कष्टै गर्नु परेन। मायाको हातबाट रक्षा पाउन कष्टसाध्य साधन भजन गर्नुपर्छ। कृपा सिद्धलाई कष्ट लिनै पर्दैन, तर यस्ता मानिस एक दुई मात्र हुन्छन्। अनि छन् नित्य सिद्ध। यिनको ज्ञान चैतन्य जन्म जन्मान्तरदेखि नै भइरहेको हुन्छ। मानौ फोहोराको धारा बन्द थियो, मिस्त्रीले यसलाई खोल्दा त्यो पनि खोलिदियो र त्यहाँबाट फरर पानीको फोहोरा छुट्यो।
जब नित्यसिद्धको प्रथम अनुराग मानिसहरू देख्छन् अनि आश्चर्यले भन्न थाल्छन्, यति भक्ति, यस्तो प्रेम, यस्तो वैराग्य यसमा कहाँ थियो? श्री रामकृष्ण गोपिनीहरूको अनुरागको कुरा गरिरहनु भएको छ। फेरि गाना हुन लाग्यो। रामलाल गाउन लागे। गीतको आशय यस्तो छ। हे नाथ, तिमी नै हाम्रो सर्वस्व हौ, तिमी नै हाम्रो प्राणहरूको आधार हौ र सबै वस्तुहरूमा सार पदार्थ पनि तिमी नै हौ। तिमीलाई छाडेर तिनै लोकमा आफ्नो अरू कोही छैन। सुख, शान्ति, सहाय, सम्बल, सम्पत्ति, ऐश्वर्य, ज्ञान, बुद्धि, बल, वासगृह, आराम स्थल, आत्मीय मित्र, परिवार, सबै कुरा तिमी नै हौ। तिमी नै हाम्रो इहकाल हौ र तिमी नै परकाल हौ, तिमी नै परित्राण हौ र तिमी नै स्वर्गधाम हौ। शास्त्र विधि, कल्पतरु र गुरु पनि तिमी हौ। तिमी नै हाम्रो अनन्त सुखको आधार हौ। हाम्रो उपाय, हाम्रो उद्देश्य तिमी नै हौ। तिमी नै स्रष्टा, पालनकर्ता र उपास्य हौ, दण्डदाता पिता, स्नेहमयी माता र भवार्णवको कर्णधार पनि तिमी नै हौ। श्री रामकृष्ण भक्तहरूसँग, आहा कस्तो गीत छ, तिमी नै हाम्रो सर्वस्व हौ। अक्रूर आउँदा गोपिनीहरूले श्री राधालाई भने, राधे, यो तेरो सर्वस्व धनको हरण गर्नका लागि आएको हो। प्रेम भनेको यही हो, ईश्वरका लागि व्याकुलता यसलाई भन्छन्। फेरि गीत हुन लाग्यो। भावार्थ, रथचक्रलाई नसमात नसमात। के रथ चक्रले चल्ने हो? जसको चक्रले जगत चल्छ उनै हरि नै यस चक्रका चक्री हुन्। गीत सुन्दा सुन्दै गम्भीर समाधि सागरमा डुब्नुभयो श्री रामकृष्ण। भक्तगण श्री रामकृष्णलाई चुपचाप टकटकी लगाएर हेरिरहेका छन्। कोठामा निस्तब्धता छाएको छ। श्री रामकृष्ण हात जोडेको जोडै समाधिस्थ बस्नुभएको छ। त्यस्तै जस्तो फोटोग्राफमा देखिन्छ, नेत्रदेखि आनन्द धारा बगिरहेछ। धेरै बेरपछि श्री रामकृष्ण प्रकृतिस्थ हुनुभयो, तर अहिले उनैसँग वार्तालाप गरिरहनु भएको छ जसलाई समाधि अवस्थामा देख्नु भएको थियो उनैसँग। कुनै कुनै शब्द सुनिन्छ। श्री रामकृष्ण आफैसँग भनिरहनु भएको छ, तिमी नै म हुँ, म नै तिमी हौ, खुबै गर्छौ तर मलाई कमलपित्त रोग त भएन, चारैतिर तिमीलाई नै देखिरहेको छु। हे कृष्ण दीनबन्धु प्राणवल्लभ गोविन्द, प्राणवल्लभ गोविन्द भन्दा श्री रामकृष्ण फेरि समाधिमग्न हुनुभयो। भक्तगण महाभावमय श्री रामकृष्णलाई बारम्बार हेरिरहेका छन्, तैपनि आँखाहरूलाई तृप्ति भएको छैन। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।